यातायात व्यवसायी सङ्गठनहरूले सम्पूर्ण यातायात मजदुरहरू, चालकहरूको हकहितमा चाहिँ काम गर्नु पर्यो। यसरी सर्वसाधारणलाई सेवा नै ठप्प गरेर चाबहिल चोक हो, यताबाट हामी बौद्ध जान सक्छौँ भने यताबाट एयरपोर्ट सिनामङ्गल जान सक्छौँ। सार्वजनिक यातायातहरू ठप्प हुँदा ल हेर्नुहोस् बाटो निकै खाली छ है बाटो भने फक्क आहा ल हेर्नुहोस् त कति राम्रो छ सडक है, यसरी क्या राम्रो छ, हरियाली छ। बोट बिरुवाले गर्दा पनि सडकको यो हाम्रो यस च्यानलमा चाहिँ सडक सञ्जाल मोटो भ्लग आफ्ना विचारहरू प्रस्तुत गर्छौँ। सडक निर्माण भइरहेको होस् अथवा निर्माण पश्चात राम्रो भएको अवस्था, जुनसुकै अवस्थालाई हामी जस्ताको तस्तै प्रसारण गरेर देखाउँछौँ। आहा ल हेर्नुहोस् यहाँको सडक यति सफा छ, यति सुन्दर छ, वाउ, काम हुने ठाउँ हो यो। सार्वजनिक सवारी साधनहरू नचल्दाखेरि खासै जाम हुने छैन, अलिकति चाप त छ। देश विदेश तथा भूगोलको हरेक कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपालीलाई सादर नमस्कार। काठमाडौँको सुकेधाराबाट आज हामी काठमाडौँको सुकेधाराबाट चाबहिल, पशुपति, एयरपोर्ट, सिनामङ्गल, तिनकुने हुँदै माइतीघर क्षेत्रतर्फ अगाडि बढ्छौँ। यो यातायात व्यवसायी सङ्घले गरेको सार्वजनिक यातायात बन्दको आज दोस्रो दिन हो। दोस्रो दिन पनि सार्वजनिक यातायात चलेका छैनन्। साझा यातायात, मयुरी यातायात र केही अन्य यातायात भने छिटपुट चलिरहेको अवस्था छ। यहाँबाट आज हामी यो रिङ रोड सार्वजनिक यातायातहरू ठप्प हुँदाखेरि कस्तो देखिन्छ, यहाँको माहौलहरू कस्ता छन् भन्ने विषयमा जस्ताको तस्तै अपडेटहरू दिनेछौँ। निजी सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ। यद्यपि मयुरी यातायातले चाहिँ हिजोदेखि नै सञ्चालन सेवा दिइरहेको अवस्था छ। यसरी मयुरी यातायातले सेवा दिइरहेको अवस्था छ भने अन्य सवारी साधनले भने ठप्प गरेर अझै पनि बसिरहेका अवस्था छन्। हामी सडकमा देख्न सक्छौँ मयुरी यातायात सञ्चालन भइरहेको अवस्था र अन्य पनि यसरी चलिरहेको अवस्था छ। केही छिटपुट र साझा यातायात पनि चलिरहेको अवस्था छ। यातायात व्यवसायी सङ्गठनहरूले सम्पूर्ण यातायात मजदुरहरू, चालकहरूको हकहितमा चाहिँ काम गर्नु पर्यो। यसरी सर्वसाधारणलाई सेवा नै ठप्प गरेर बस्न चाहिँ उचित होइन। यो चाबहिल चोक हो, यताबाट हामी बौद्ध जान सक्छौँ भने यताबाट एयरपोर्ट सिनामङ्गल जान सक्छौँ। यो चाबहिल चोक अन्य दिनमा निकै व्यस्त सडक हो भने यो यातायात बन्दको, सार्वजनिक यातायात बन्दको दोस्रो दिन भने यसरी खुल्ला छ। हामी देख्न सक्छौँ मयुरी यातायात सञ्चालन भइरहेको, यो मयुरी यातायात हो। मयुरी यातायातले सेवा प्रवाह गरिरहेको अवस्था छ। पक्कै पनि यसरी सर्वसाधारणलाई दुःख दिएर आफ्नो सेवा प्रवाह ठप्प गरेर घर ग्यारेजमा गाडी थन्काएर बस्नु उचित होइन। सरकारसँग सहमत वार्ता त भइरहेको अवस्था छ, तर अझै पनि यातायात खुलाएको छैन। अब हामी हेरौँ, भोलिबाट चाहिँ खुल्नु पर्दछ। पक्कै पनि सर्वसाधारणलाई निकै कष्ट भएको छ, आम सर्वसाधारणलाई निकै कष्ट भएको छ। यो क्षेत्र चाहिँ सार्वजनिक यातायात सञ्चालन हुँदा निकै व्यस्त हुन्थ्यो। आज दोस्रो दिन भने निजी सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ। यसरी हामी देख्छौँ यो मित्र पार्क हो, यो निकै व्यस्त चोक। ल हेर्नुहोस् बाटो यति खाली छ, निकै खाली छ है बाटो भने। र यसरी सर्वसाधारणलाई दुःख दिनेलाई सरकारले पनि कडा एक्सन चाल्नुपर्ने हो।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गण्डकी प्रदेश सरकारलाई अहिलेको लागि स्थगित गर्नु भनेर पत्राचार गरेको अवस्था छ। हामी देख्न सक्छौँ यो गौशाला चोक हो, निकै व्यस्त चोक। यो गौशाला चोक पुरै खाली अवस्था छ। यहाँ पुरै सार्वजनिक यातायात बसहरू यहाँ लाम लस्कर हुन्थ्यो अघि पछि, आज पुरै खाली अवस्था छ। जुनेली यातायात पनि सञ्चालन भइरहेको अवस्था रहेछ। हेर्नुहोस्, यो पासपोर्ट क्षेत्र गौशालाबाट अगाडि गौशालातर्फ पुरै खाली छ, पुरै खाली छ। यहाँ भरिभरा हुन्थ्यो सार्वजनिक यातायातहरू, बसहरूको भरिभरा हुन्थ्यो पहिला, पुरै खाली अवस्था छ। यहाँ हामी जुनेली यातायात देख्न सक्छौँ। जुनेली यातायातले पनि आफ्नो सेवा प्रवाह गरिरहेको अवस्था छ। ल साथीहरू, सडक चाहिँ निकै खाली छ है। यातायात व्यवसायीहरू दादागिरी शैलीमा सर्वसाधारणलाई दुःख दिएर आफ्नो यातायात सेवा प्रवाहलाई ठप्प पारेर हेर्नुहोस् बिजोग बनाएको छ सर्वसाधारणलाई है। विद्यार्थी वर्गलाई समयमा आफ्नो कलेज पुग्नलाई कष्टदायी भएको छ बिहान सार्वजनिक यातायात नहुँदा। धन्न यो राइड सेयरिङ एपहरू विभिन्न पठाओ, इनड्राइभ, टुटल जस्ता सेवाहरूले चाहिँ सेवा प्रवाह गरिरहेको अवस्था छ यो बेला। यसैको विरुद्धमा चाहिँ यातायात ठप्प पारेका हुन्। राइड सेयरिङ एपहरूलाई चाहिँ सरकारले सार्वजनिक यातायातको रूपमा अनुमति दियो भनेर चाहिँ ठप्प पारेका हुन्। खास गरी यातायात व्यवस्था ऐन 2049 को नियमावलीमा निजी सवारी साधन चाहिँ सार्वजनिक रूपमा प्रयोग गर्न नमिल्ने भन्ने कानुनी व्यवस्था छ। त्यसैमा टेकेर चाहिँ यातायात ठप्प पारेको हुन्छ। हामी देख्न सक्छौँ एयरपोर्टको यो क्षेत्र, यहाँ सार्वजनिक बसहरूको लाम लस्कर हुन्थ्यो अघि पछि भने आज चाहिँ जुनेली यातायात, मयुर यातायात, साझा यातायात मात्रै चलिरहेको अवस्था छ। जुनेली यातायात, मयुर यातायात, साझा यातायातले सेवा प्रवाह गरिरहेको अवस्था छ। यहाँ लाम लस्कर हुन्थ्यो पहिला यो एयरपोर्ट क्षेत्रमा। जति पनि सेवा प्रवाहमा खटिनु भएको छ उहाँहरूलाई हामी व्यक्त गर्छौँ। यसरी एयरपोर्टबाट अगाडि यसरी देख्न सक्छौँ हामीले। यस विषयमा चाहिँ अब सरकारले आवश्यक नियम र व्यवस्थित गर्न जरुरी छ। राइड सेयरिङ एपहरूलाई पनि विश्वव्यापी रूपमा चलिआएको हाम्रै छिमेकी राष्ट्रहरू चीन, भारत अनि नजिकैको बङ्गलादेशमा पनि विभिन्न राइड सेयरिङहरू एपहरू सञ्चालन भइरहेको अवस्था कानुनी रूपमा। अब यसलाई पूर्ण रूपमा बन्द गर्ने भन्ने कुरा त हुँदैन। यसलाई प्रविधि मैत्री हो, प्रविधिको हामीले सदुपयोग गर्नै पर्छ। यसलाई सरकारले चाँडोभन्दा चाँडो व्यवस्थित गर्न जरुरी छ। व्यवस्थित नगर्दाखेरि सार्वजनिक यातायात व्यवसायी सङ्घ सङ्गठनहरूले वर्षौँ अगाडिबाट यसरी यातायात ठप्प गर्दै सर्वसाधारणलाई सास्ती दिँदै आइरहेका छन्। हामीले देखेकै भोगेकै कुरा हो। यो देशको सङ्घीय राजधानी काठमाडौँ हो। यहाँ चाहिँ लाखौँ जनशक्तिहरू मानिसहरू हुनुहुन्छ। अब यो केही सङ्ख्यामा गाडी चलेर त भएन, लाखौँलाई सेवा दिनु पर्यो। सेवा प्रवाह गर्नको लागि त हुँदैन। हामी कुने चोकमा आइपुग्यौँ। तिनकुने चोकबाट हामी बानेश्वरतर्फ अगाडि बढ्छौँ। यो तिनकुने क्षेत्र हो। बानेश्वरतर्फ अगाडि प्रवेश गर्दाखेरि यहाँको दृश्य भने यस्तो छ, सफा छ। ल हेर्नुहोस्, हेर काठमाडौँ सहर हेर्दा लाग्छ रहर। ल हेर्नुहोस्, निकै सफा भएछ, स्वच्छ सफा भएको छ। हामी सकारात्मक सोचौँ, सकारात्मक गरौँ र काहीँ कतै विकास निर्माणको कामहरू ढिलासुस्ती भइरहेका छन् भने हामी आवाज उठाउँ।
यसरी बानेश्वर क्षेत्रतर्फको आहा ल हेर्नुहोस् त कति राम्रो छ सडक है। यसरी क्या राम्रो छ, हरियाली छ। बोट बिरुवाले गर्दा पनि सडकको यो बिचबिचमा बोट बिरुवाहरू रोप्दाखेरि हरियाली छ। यो बानेश्वर क्षेत्रतर्फको सडक हो। यसरी निकै सफा अनि फराकिलो पनि छ। माइती घरसम्म यो बाटो यस्तै छ है। आहा ल हेर्नुहोस्, यस्तो हुनुपर्छ। एउटा नेतृत्वकर्ताले चाह्यो भने के गर्न सकिँदैन, सब गर्न सकिन्छ के, सफा राख्न सकिन्छ। यदि कोही कसैले फोहोर गर्यो भने चाहिँ त्यसलाई नियन्त्रणमा लिन सकिन्छ, कारवाही गर्न सकिन्छ, जरिवाना तिरेर होइन सचेत गराउन सकिन्छ। भूमिका भनेकै नेतृत्वकर्ताकै हो के। ल हेर्नुहोस्, आहा ल हेर्नुहोस् त कति राम्रो, कति राम्रो। यो बानेश्वर क्षेत्रतर्फको यो सडक हो। ल हेर्नुहोस् त, बाफ्रे बा, क्या दामीको छैन त। ल हेर्नुहोस्, सार्वजनिक यातायात ठप्प हुँदाखेरि चाहिँ बाटो पुरै खाली छ। हामी देख्न सक्छौँ यो काठमाडौँको मुटु भन्दा केही फरक पर्दैन, बानेश्वर चोक हो यो। बानेश्वर चोकबाट हामी अगाडि बढ्छौँ, माइती घर बबरमहल क्षेत्रतर्फ अगाडि बढ्छौँ। यहाँ पनि ल ल हेर्नुहोस् क्या दामीको दृश्य छ है सडकको। सवारी साधन कम चल्दाखेरि चाहिँ सडकको सौन्दर्यहरू चाहिँ राम्रो देखिन्छ। आहा ल हेर्नुहोस् त, यो मदन भण्डारी रोड हो। यो रोडको नाम चाहिँ मदन भण्डारी रोड भन्छ। तिन कुनेदेखि माइती घरसम्म यस्तो छ, हरियाली छ सडकमा अनि सफा छ, फोहोर छैन है। काठमाडौँ पहिला जस्तो फोहोरै छैन, सुधार गर्दैछ। जब स्वतन्त्र मेयर बालेन अर्थात् बालेन्द्र शाह निर्वाचित भइसकेपछि सबभन्दा पहिला काठमाडौँलाई फोहोर व्यवस्थापन गर्ने काम गर्यो क्या, त्यसको लागि उहाँलाई सल्युट छ। यसरी महानगरले गाडी चाहिँ उठाएको अवस्था छ है, बाइकहरू यसरी उठाएको अवस्था छ। जथाभावी पार्किङ गऱ्यो भने चाहिँ तपाईँको बाइक, तपाईँको साधनहरूलाई काठमाडौँ महानगरपालिकाले पनि कारवाही गर्ने व्यवस्था छ है। बाइकलाई जथाभावी पार्किङ गर्नुभयो भने चाहिँ काठमाडौँ महानगरपालिकाले होस्, भक्तपुरले होस्, ल ललितपुरले, तिनटैले कारवाही गर्छ। तपाईँको गाडी उठाएर सडक छेउमा पार्किङ नगर्नुपर्ने ठाउँमा पार्किङ गऱ्यो भने चाहिँ उठाएर लगिहाल्छ। ल हेर्नुहोस्, आहा ल हेर्नुहोस् त यहाँको दृश्य यस्तो छ सडक। वाउ, हो यसरी बन्नुपर्छ कि देश विकासमा सडक सञ्जालहरू यस्तो बन्नुपर्छ। हाम्रो यस च्यानलमा चाहिँ यस्तै हो, सडक सञ्जाल मोटो भ्लग आफ्ना विचारहरू प्रस्तुत गर्छौँ। सडक निर्माण भइरहेको होस् अथवा निर्माण पश्चात राम्रो भएको अवस्था, जुनसुकै अवस्थालाई हामी जस्ताको तस्तै प्रसारण गरेर देखाउँछौँ। यहाँतिर अलिकति चाप रहेछ, यसरी चाप छ अलिकति। ल हेर्नुहोस्, सार्वजनिक यातायातहरू छैनन्, यसरी मजाले निर्बाध रूपमा निजी यातायातहरू पनि चलिरहेको अवस्था छ। मोटरसाइकल, आफ्ना कारहरू चलाएर आफ्नो काम कारबाहीमा बढिरहेको अवस्था छ। आहा ल हेर्नुहोस्, यहाँको सडक यति सफा छ, यति सुन्दर छ। वाउ, यता माइतीघर, यो माइतीघर मण्डला, यो माइतीघर मण्डलामा चाहिँ हरेक विरोध सभा यहीँबाट हुन्छ कि। यसरी हरियाली छ। यो समय त अत्याधिक जाम हुने ठाउँ हो यो। सार्वजनिक सवारी साधनहरू नचल्दाखेरि खासै जाम हुने छैन, अलिकति चाप त छ। हामी देख्न सक्छौँ यो खासै चाप होइन यहाँको लागि चाहिँ। यो जिल्ला सरकारी वकिलको कार्यालय।
यसरी निजी सवारी साधनहरू मात्रै चलिरहेको अवस्था छ। साझा यातायात, मयुरी यातायात र अन्य केही बाहेक चलेको अवस्था छैन। यो भित्र सङ्घीय संसद भवनको निर्माण कार्य जारी छ यहाँ सिंहदरबारभित्र। देशको हरेक प्रशासन भएको क्षेत्र यो सिंहदरबार क्षेत्र। सिंहदरबारको पूर्वी गेटतर्फ अनामनगरतर्फको रोड यसरी खाली छ। ल हेर्नुहोस्, निकै खाली छ बाटो। यो साँगुरो हो, अघि पछि चाहिँ यो बाटो सानो हुन्छ, सवारी साधनहरू धेरै हुन्छन् है। बाटो सानो छ सिंहदरबारको पूर्वी गेटतर्फ अनामनगरतर्फ यस्तो छ बाटो भने बाटो पुरै खाली छ। आहा, ल हेर्नुहोस् त, पछिल्लो समय निकै सफा भएको छ यो काठमाडौँ, सफा राखिएको हो। वाउ, यस्तो छ यस्तो। ल हेर्नुहोस्, कायदा छ है, कायदा दामी छ यहाँ।